नमस्कार, स्वागत छ यहाँहरूलाई नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनमा। भक्ति दर्शन टेलिभिजनको प्रस्तुति कार्यक्रम चाडपर्व संस्कार र संस्कृति अन्तर्गत रहेर यहाँहरूलाई हामीले विभिन्न मठ मन्दिर जात्रा पर्वको विषयमा यस कार्यक्रममा जानकारी गराउनुका साथै त्यससँग सम्बन्धित गतिविधिहरू प्रस्तुत गर्दै आइरहेका छौँ। त्यही क्रममा आज हामी यहाँहरूलाई गत आइतबारबाट सुरु भएको नवदुर्गा नाच सम्बन्धी आज विषयवस्तु लिएर आएका छौँ। आजको यस कार्यक्रममा यहाँलाई नवदुर्गा नाचको धार्मिक, सांस्कृतिक अनि ऐतिहासिक पक्षको बारेमा जानकारी गराउँदै त्यससँग सम्बन्धित कुराकानीहरू प्रस्तुत गर्नेछौँ। नवदुर्गा नाच यो यमरी पुण्य अर्थात् आइतबारबाट सुरु भई आज समापन हुँदैछ। भक्तपुर ठिमीमा विभिन्न टोलमा नचाइने यो नाच अत्यन्त धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक महत्त्वले भरिएको छ। यो नाचमा सहभागी हुने 19 जनाको समूहमा वाद्य वादनसहित नाच प्रदर्शन गर्ने व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले यो नाच प्रदर्शन गर्ने अवधिभर आफूले एउटा नियम पालना गर्ने पनि चलन रहेको छ। आज यो नाचको बारेमा यहाँहरूलाई हामी प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। मध्यपुर थिमी नगरपालिका क्षेत्रमा गत आइतबारदेखि नवदुर्गा नाच सञ्चालन भएको थियो। भक्तपुरको धार्मिक र सांस्कृतिक महत्व बोकेको लिच्छवी कालदेखि सुरु भएको यो नाच 8 दिनसम्म प्रदर्शन गर्ने गरी सुरु भएको हो। गत वर्ष कोरोनाका कारण नाच प्रदर्शन हुन नपाए पनि यस वर्ष भने धुमधामले नाच प्रदर्शन गरिएको थियो। देगु टोलबाट शुभारम्भ भएको नवदुर्गा नाच 8औं दिन आज मरुटोलमा समापन गरिएको हो। नाच 8 दिनसम्म बालकुमारी, लाइकु, ददुटोल, मरुटोल, बामुनी, ताचो, तछुटोल, कोगु, चपाचो, नगदेश, बोडी लगायत टोल टोलमा गएर प्रदर्शन गरिएको थियो। मध्यपुर थिमीको टोल टोलमा नाचिने उक्त नाचमा स्थानीयवासीले श्रद्धा र भक्तिपूर्वक नाचको अवलोकन गर्नुका साथै नवदुर्गाको पूजा आजा गरेका थिए। नवदुर्गा सहभागी गणहरूलाई प्रसाद भेटी अर्पण गर्नुका साथै उनीहरूबाट टीका तथा प्रसाद ग्रहण गरेका थिए। 19 जनाको समूहमा प्रस्तुत गरिने यो नाच 13 जनाले विभिन्न देवी देवताको मुकुण्ड लगाएर वस्त्र तथा गरगहना पहिरेर नाच प्रदर्शन गर्ने परम्परा रहेको छ। अन्यले भने बाजा गाजा बजाएर साथ दिने प्रचलन रहेको पाइन्छ। नाचमा सहभागी वनमाला मात्र रहने गरेको छ भने बाजागाजा अन्य समुदायले बजाउने गर्दछन्। 8 दिनसम्म प्रदर्शन गरिएको यो नाच हेर्नको लागि राति समयमा पनि स्थानीयहरू अत्यन्त उल्लासका साथ सहभागी भएको देख्न सकिन्थ्यो। विभिन्न टोलमा देखाएको नाच साँझबाट सुरु भएर मध्यरातसम्म पनि चलेको थियो। सांस्कृतिक धरोहरको रूपमा रहेको यो नाचले समाजमा सकारात्मक सन्देश दिएको बताउनुहुन्छ नवदुर्गा जात्रा तथा व्यवस्थापन समितिका सल्लाहकार तथा विगतमा लामो समयदेखि नवदुर्गा नाच प्रदर्शन गरिसक्नुभएका नारायणमान वनमाला। यस सम्बन्धमा उहाँको भनाइ यस्तो छ।
अब यो नवदुर्गाको बारेमा मैले जहाँसम्म बुझेअनुसार यो जुन भक्तपुरको ऐतिहासिक धरोहरको रूपमा परिचित चाहिँ यो हाम्रो संस्कृति हो। यो मानव समाजमा आधारित चाहिँ यो जुन लिच्छवी कालदेखि नै चाहिँ यो निरन्तर रूपमा चाहिँ हामीले यो संस्कृति चलाइरहेको छ। त्यसको साथसाथै अब यो नवदुर्गाको नाचले के दिँदछ, मानव समाजमा के छ भने चाहिँ मैले चाहिँ उसमा 42 सालदेखि चाहिँ यो जुन चाहिँ अब नवदुर्गाको नाचबारे मैले चाहिँ यो ग्रहण गरेँ। त्यहाँबाट मैले चाहिँ पहिला त चाहिँ जुन यो हाम्रो टेलिभिजनदेखि चाहिँ सम्पूर्ण फोटोहरू खिच्ने, जुन सबै चाहिँ लेख रचनाहरू चाहिँ उसमा प्रकाशित गर्ने सबै प्रतिबन्ध थियो। हाम्रो अग्रजहरूले चाहिँ यो चाहिँ सार्वजनिक गर्नु हुँदैन भन्ने चाहिँ कुरा पनि हामीलाई चाहिँ जोरका तोर थियो। अनि त्यसले गर्दाखेरि यो संस्कृतिबारे चाहिँ धेरै मानव समाजमा चाहिँ अलिकति चाहिँ अनभिज्ञ उसमा चाहिँ केही सुझाव केही उसमा चाहिँ यो परम्पराको चाहिँ महत्त्व चाहिँ नबुझेर पनि यो संस्कृतिलाई अलिकति जुन यो समाजमा चाहिँ अझ पनि चाहिँ हामीले चाहिँ यो जुन प्रचार अथवा चाहिँ इतिहासको महत्त्व चाहिँ उसमा चाहिँ कमी कमजोरी भइरहेको म महसुस गरिरहेको छु। सोही लगतै जुन अब बिस्तारै चाहिँ यो उसमा समाजमा चाहिँ जुन यो विभिन्न प्राविधिक माध्यमहरू विकास हुँदै चरणमा अब यो जुन चाहिँ अहिले चाहिँ अब यहाँ जुन यहाँको टेलिभिजनबाट पनि जसरी हामीले फोटोबाट कुनै सञ्चार माध्यम कुनै चाहिँ उसमा पत्र पत्रिकाले पनि यो संस्कृतिको बारे चाहिँ लेख रचना पनि म आफै पनि उसमा कहिलेकाहीँ लेख्ने गर्छु। अनि यसले के दिन्छ भने यसको महत्त्व मैले जहाँसम्म बुझेअनुसार मानव समाजमा चाहिँ जुन यो चाहिँ हामीले चाहिँ जन्मँदाखेरि अन्तिम मृत्युको पश्चात चाहिँ यसले पनि यो नवदुर्गाको चाहिँ जुन संस्कृतिले पनि 4 महिना चाहिँ मुकुन्द बिनाको चाहिँ जात्रा हुने गर्छ। अनि चाहिँ 8 महिना मुकुन्द सहित चाहिँ उसमा जात्रा हुने चरणबद्ध रूपमा यो भक्तपुरको चाहिँ क्रमशः चाहिँ उसमा यो 8 महिनामा चाहिँ हामी चाहिँ अब बालाचरेको जुन नवमी पश्चात चाहिँ उसमा हामीले चाहिँ यसपालि चाहिँ जुन पशुपति क्षेत्र जुन चाहिँ हाम्रो 12 वर्षको एकचोटि चाहिँ बन्द गर्नुपर्ने यसपालि चाहिँ बन्द भएको थियो। अनि त्यहाँबाट चाहिँ जुन पशुपति क्षेत्र नै गएर चाहिँ त्यो जयबागेश्वरीमा यस्तै माछा मार्ने जात्रा हुन्छ। त्यहाँबाट चाहिँ यो मरिपुनीकै ठ्याक्कै चाहिँ उसमा चाहिँ दिनमा चाहिँ यो हाम्रो मध्यपुरमा अहिले त्यो आजको दिन चाहिँ उसमा माछा मार्ने जात्रा सुरु हुन्छ। अनि यो चरणबद्ध रूपमा चाहिँ विभिन्न नेवार बस्तीहरूको जुन यो संस्कृति परम्पराहरू चाहिँ यो आदिवासी भएको ठाउँमा चाहिँ भक्तपुरको मानव समाजमा आधारित चाहिँ जुन चाहिँ जन्म भएपछि हाम्रो मानव समाजमा केटी मान्छेको जस्तै बेल विवाहहरू अनि साथसाथै केटाको चाहिँ व्रतबन्धहरू त्यस्तो त्यस्तो प्रक्रियागत रूपमा चाहिँ बिस्तारै प्रगति हुँदै चाहिँ उसमा जाँदा हाम्रो मानव समाजमा यो संस्कृतिहरू परम्परा छ भन्ने शिक्षाका साथ यो चाहिँ जुन यो नवदुर्गाको संस्कृति चाहिँ चलिरहेको जुन अब चाहिँ मानिरहेको यो भक्तजनहरूले चाहिँ जुन यो देउताको रूपमा पुजिने चाहिँ मेन चाहिँ कारण चाहिँ यो जस्तो मलाई लाग्छ। अनि साथसाथै त्यति मात्र नभइकन जुन यो संस्कृतिले हाम्रो मानव समाजमा जुन चाहिँ अब दैनिक जीवनमा आचरण हुने दैनिक चाहिँ व्यवहारिक रूपमा चाहिँ मानव चाहिँ हामी चाहिँ उसमा अब सुरुवात चाहिँ हामीले चाहिँ उठ्नासाथ चाहिँ हातमुख धुने, अनि त्यसको लगतै चाहिँ कसरी चाहिँ सरसफाइमा ध्यान दिने, अनि त्यसको साथै सानो सानो चाहिँ केटाकेटीपनको चाहिँ उसमा चाहिँ व्यवहारहरू भयो। अनि ज्येष्ठ नागरिकले चाहिँ उसमा चाहिँ अब मूल चाहिँ घरको चाहिँ मुलीले चाहिँ कस्तो व्यवहार गर्नुपर्छ, सम्पूर्ण समग्र रूपमा चाहिँ यो नवदुर्गाको संस्कृतिले देखाइरहेकै कारणमा यो ऐतिहासिक परम्परा अनुसार यो नवदुर्गालाई चाहिँ देउताको रूपमा पुजिने चाहिँ अब जीवित देउताको रूपमा पुजिने चाहिँ परम्परा अहिलेसम्म चाहिँ चल्दै आइरहेको छ। अब यसमा अलिकति चाहिँ हाम्रो यो जुन चाहिँ नवदुर्गा नाच भन्ने बित्तिकै भक्तपुरको एउटा गन्खा पहिलाको रूपमा गन्खा थियो, अलि छुट्टै नेवारी जातिको रूपमा थियो। अनि त्यसको चाहिँ जुन हामीले चाहिँ अहिले चाहिँ बिस्तारै चाहिँ ओजाजुबाट वनमाला चरणबद्ध रूपमा पहिलाको चाहिँ उसमा चाहिँ यो जुन जातीय रूपमा पहिला हामीले चाहिँ ओजाजु भन्ने चाहिँ उसमा चाहिँ अहिले पनि चाहिँ हाम्रो चाहिँ यो जुन नवदुर्गाको भाषामा छ ए ओजाजु खाला ओजाप्ने खाला भन्ने चाहिँ शब्द पनि चाहिँ उसमा चाहिँ अब उच्चारण गर्नुपर्छ। त्यही आधारमा चाहिँ यो ओझो भनेको चाहिँ एउटा प्रचारक जुन यो संस्कृतिको चाहिँ यो जुन यसले के दिन्छ भने प्रचारक रूपमा हाम्रो ओजाजु भन्ने चाहिँ उसमा चाहिँ शब्दमा चाहिँ उसमा जातिमा चाहिँ त्यो देवगणहरू बन्ने चाहिँ अरू कसैको जातमा चाहिँ यो चाहिँ हामीले चाहिँ समावेश गर्नु मिल्दैन। उदाहरणको निम्ति हामी वनमाला जातिकै समुदायमा मात्र चाहिँ यो देवगण ग्रहण गर्न सक्ने, अरू जातिमा चाहिँ समावेश गर्न चाहिँ अहिलेसम्म चाहिँ पाइरहेको छैन। अनि साथसाथै कुनै जाति अरू चाहिँ अब यो संस्कृतिको लागि चाहिँ धेरै नेवारी जातिहरू पनि छन्, तर उनीहरूको चाहिँ जस्तै कर्मचारी भयो, अनि चाहिँ साथसाथै चाहिँ यो मुकुन्डो बनाउने चित्रकारहरू भयो, अनि साथसाथै त्यति मात्र नेवारी बाजा बजाउने चाहिँ उसमा यो नाखी बाजा साईहरू भयो, मान्दरहरू पनि बजाउने छ, विभिन्न उसमा नेवारी जातिहरू पनि संलग्नता छ। तर यसको मूलत चाहिँ यो जुन संस्कृति 8 महिना वर्षौँ वर्षसम्म यो नवदुर्गा देवगणै बन्ने चाहिँ हाम्रो वनमाला उजाजु जातिहरूकै चाहिँ उसमा बाहुल्यतामा सञ्चालित यो संस्कृति हो। अनि अहिले भर्खर चाहिँ हजुरले भन्नुभयो जस्तै यो संस्कृतिलाई अलिक कठोर रूपमा यदि चाहिँ हाम्रो चाहिँ यो गोप्य तान्त्रिक रूपमा पनि चल्ने उसमा चाहिँ अब विधि छ। अनि साथसाथै चाहिँ जुन यो पद अथवा चाहिँ देउता ग्रहण गर्दाखेरि जुन यो हाम्रो गाठामह चरे, यो श्रावणे चाहिँ गाठामह चरेकै दोस्रो दिन घन्टाघर चाहिँ चढ्नेकै चाहिँ दोस्रो दिनबाट हामीले चाहिँ विधिगत रूपमा चाहिँ अब यो नयाँ पिँढीलाई चाहिँ यसलाई चाहिँ उसमा चाहिँ केही ग्रहण गर्नु पर्यो भने चाहिँ यो संस्कृति चाहिँबाट चाहिँ छुट्टै हामी चाहिँ कोठा व्यवस्था गरेर उसको तालिमको रूपमा चाहिँ लगभग गाठामह चरे पश्चात चाहिँ दसैँसम्म विजयादशमीसम्म चाहिँ कठोर चाहिँ नियमका साथ हामी चाहिँ जुन चाहिँ यो तालिम दिँदाखेरि चाहिँ कसैसँग चाहिँ अब आइमाई जातिसँग चाहिँ सँगै सुत्न नपाउने, अनि साथसाथै चाहिँ जुन यो ब्रह्मानी पीठ भन्ने चाहिँ भक्तपुरको ब्रह्मानी पीठसम्म जाँदा जुत्ता लाउन नहुने, नाङ्गै खुट्टा हिँड्नुपर्ने, कसैलाई बोलचाल गर्न नहुने, कसैको जुठो चाहिँ हामीले चाहिँ खान नहुने, त्यस्तो कठोर प्रविधि गरेर मात्र यो संस्कृति यो तालिम प्राप्त गर्न सक्छ भन्ने ऐतिहासिक किंवदन्ती पनि छ। अनि साथसाथै कसैले चाहिँ अब त्यस्तो नियम कठोर नियमबाट चाहिँ उल्लङ्घन गरेर केही चाहिँ बाधा अर्चन भयो भने चाहिँ यो संस्कृति पुरा रूपमा चाहिँ हामीले तालिम लिन चाहिँ बाधा अर्चन हुने पनि चाहिँ इतिहास छ।
नवदुर्गा नाच प्रदर्शनमा 19 जना देवगणहरू रहने गर्दछन् भने 13वटा मुकुण्ड रहने र भूकुण्ड लगाएर 12 जनाले नाच्ने प्रचलन छ। नाचमा भैरव, महाकाली, बाराही, गणेश, ब्रह्मायणी, कुमारी, महेश्वरी, भद्रकाली, इन्द्रायणी, दुम्बसिंह, महादेव, श्वेत भैरवका रूपमा देवगणले नाच्ने गर्दछन्। परम्परागत वेशभूषामा देवगणको प्रतीकको रूपमा सजिएर व्यक्तिले नाङ्गो खुट्टाले नै नाच प्रदर्शन गर्ने मान्यता छ। घर परिवारसँग छुट्टिएर बस्नुपर्ने लगायत विभिन्न नियमको पालना समेत गर्नुपर्ने हुन्छ।
मानव जीवनले अब यहाँ भक्तजनहरूले के आशा गर्छ भने यो नवदुर्गा भगवान्लाई चाहिँ जुन आफ्नो उत्पादन गरेको, आफूले चाहिँ जुन इच्छा गरेको, अब चाहिँ कुनै चिज चढाउँदाखेरि हाम्रो चाहिँ दुःखहरू होइन, केही चाहिँ उसमा आशय गरेको, केही उसमा चाहिँ मानव चाहिँ निरोगी होस्, कसैको चाहिँ केही नहोस्, हाम्रो चाहिँ परिवार शान्तिपूर्ण होस् भन्ने केही आधारमा यो मान्ने गर्छ। त्यो मान्नेकै क्रममा अब यो जुन चाहिँ मध्यपुरमा यतिसम्म किंवदन्ती छ कि जुन आफूले चाहिँ जुन अब मानव चाहिँ कसै किसानले चाहिँ अब कुनै उसमा बालीमा चाहिँ मुला चाहिँ रोपिरहेको, कुनै चाहिँ उसमा के रोपिरहेको छ, त्यो उसमा चाहिँ उत्पादन गरेको चिज कसैको मकै, कसैको गहुँ भयो, धान भयो, के चिज छ हामीसँग उत्पादन गर्ने चाहिँ उसमा चाहिँ परिवारमा छ, त्यही भगवान्लाई चाहिँ चढाइसकेपछि अब मुला बालीमा यो मुला चढायो भने हाम्रो बाली सफ्रेर चाहिँ राम्रो होस् भन्ने उद्देश्य राख्छ। अनि साथसाथै चाहिँ यति मात्र नभएको यहाँका जुन प्रजापतिहरूले जुन भाँडाकुँडा बनाउनुहुन्छ, भाँडाकुँडा चाहिँ उसमा बनाएको जुन माटोको भाँडाहरू चाहिँ चढाइसकेपछि यो भगवान्लाई चढाइसकेपछि हाम्रो चाहिँ उत्पादन गरेको चिज चाहिँ एकदम राम्रो उसमा चाहिँ भरपर्दो हुन्छ, भगवान्ले चाहिँ आशिष दिन्छ, हाम्रो चाहिँ गरेको काम चाहिँ शुद्ध होस् भन्ने चाहिँ पनि उसमा चाहिँ आशय लिएर चाहिँ चढाउने गर्छ। अनि त्यति मात्र नभइकन जुन यो हाम्रो यो संस्कृतिमा अब यहाँनिर हाम्रो योमरी पुनीकै चाहिँ उस समयमा पर्यो, जुन हाम्रो चाहिँ भक्तजनहरूले चाहिँ यो समयमा योमरी बनाउने चाहिँ जुन चाहिँ अब अवस्थामा समयमा यो चाहिँ उसमा योमरी बनाएर भगवान्लाई चढाउँदाखेरि मैले अघि भने जस्तै घरको चाहिँ परिवारलाई चाहिँ केही पीडा नहोस्, सुख शान्ति होस्, अनि गरेको चाहिँ काम सफल होस् भन्ने चाहिँ जुन चाहिँ मनसाय लिएर त्यो भगवान्लाई चाहिँ मान्ने चाहिँ प्रवृत्ति चाहिँ आइरहेको छ एकदम। यसमा पनि महत्त्वपूर्ण चाहिँ यो संस्कृति चाहिँ जुन अहिले पनि चाहिँ हाम्रो भगवान्हरूले चाहिँ के दिनुहुन्छ, हिजो मात्र चाहिँ हाम्रो चाहिँ ठुलो नगरपालिकाबाट हामीले भोजन खुवायो। अनि त्यसो के परम्परा छ भने यो मेन चाहिँ यो नवदुर्गाको प्रसाद खाइसकेपछि अब किंवदन्ती त यस्तो छ कि यो जुन चाहिँ दिनभरि चाहिँ भोकै बसेर यो संस्कृति यो भगवान्लाई चाहिँ हामीले चाहिँ श्रद्धाका साथ पूजा गर्दाखेरि निरोगी हुने, अब आफ्नो चाहिँ उसमा चाहिँ केही रोग भएको पनि चाहिँ निवारण हुने। अनि त्यति मात्र नभइकन चाहिँ हाम्रो यस्तो किंवदन्ती चाहिँ यो तान्त्रिक चाहिँ हाम्रो चाहिँ मोहनी छ, जुन यो विजयादशमीकै दिनमा जुन मैले अघि चाहिँ जुन यो खमेलाई वध गर्दाखेरि वर्षभरिको लागि चाहिँ आवश्यक हुने चाहिँ यो मोहनी चाहिँ हामीले उत्पादन गर्छौँ। त्यही मोहनी चाहिँ नलगाइकन हामी चाहिँ यो संस्कृति अगाडि बढ्ने। सबभन्दा चाहिँ महत्त्वपूर्ण प्रसाद भनेको यो जुन चाहिँ हाम्रो चाहिँ कालो मोहनी लगाइसकेपछि अब हामी देवता गर्ने, यो लगाइसकेपछि चाहिँ हामी देवगणहरूले चाहिँ कसैको जुठो खान नहुने, कसैको लसपस गर्न नहुने। अनि साथसाथै चाहिँ अब मैले अघि भने ड्रेस लगाइसकेपछि चाहिँ उसमा नाङ्गो खुट्टा हिँड्नुपर्ने। तर जुन चाहिँ आत्मबल चाहिँ यो मोहनी लगाइसकेपछि जुन यो तान्त्रिक चाहिँ विधिबाट यो ड्रेस लगाइसकेपछि यत्तिकै अकस्मात हामीले चाहिँ यो हामी चाहिँ अब देउताको रूपमा छौँ भन्ने चाहिँ आत्मबल बढिसकेपछि त्यस्तो घृणित चाहिँ त्यस्तो आत्मबल चाहिँ उसमा पाइसकेपछि हामी साँच्चीकै अब वर्षभरिमा चाहिँ मानौँ चाहिँ देवगण भइसकेपछि मृत्यु पश्चात पनि हाम्रो परिवार मृत्यु पश्चात पनि हामीले जुठो बार्नु नहुने। त्यति मात्र नभइकन मैले अघि पनि भने अब यो जात्रा सम्पन्न नहुन्जेल चाहिँ बिहान हामी अहिले त चाहिँ तातो भात खाएर 3 चोटि 4 चोटि चाहिँ उसमा चाहिँ समय समय खानुपर्ने। अब यो संस्कृतिमा लगाइसकेपछि चाहिँ बिहान खाना खानु नहुने, अनि चाहिँ आजबाट चाहिँ अब अन्तिम चाहिँ जुन चाहिँ माछा मार्ने कार्यक्रम सकिएपछि चाहिँ उसमा बालकुमारीकै निर चाहिँ आरती बालिसकेपछि मात्र हामीले यो भोजन खानु। अब यसमा अब जहाँसम्म हामीले यसै समस्याबाट चाहिँ यो अहिले दीर्घकालीन रूपमा चाहिँ चलाउन एकदम चाहिँ कठिनाइको उसमा भोगिरहेको छौँ। मानौँ अब यो संस्कृति परापूर्वकालदेखि नै चाहिँ भक्तजनको जनहरूको चाहिँ श्रद्धाका साथ चलिरहेको संस्कृति हो। कसैले चाहिँ हामी चाहिँ यहाँ मणिपुरमा जाँदाखेरि जात्रा गर्दाखेरि चाहिँ कसैको भक्तजनबाट पनि कुनै चिज चढाएर कुनै चिज श्रद्धाका साथ दक्षिणा दिइसकेपछि मात्र यो संस्कृति चल्ने क्रम कराची। पहिला यो वर्ष जुन चाहिँ हामीले चाहिँ अब मानौँ चाहिँ नगरपालिकाबाट चाहिँ गएको हाम्रो दशौँ वर्ष चाहिँ उसमा यहाँ चाहिँ अथवा त्यस्तो केही कठिनाइबाट विवादबाट चाहिँ यहाँ दशौँ वर्ष चाहिँ जात्रा पनि बन्द गरेर अवरोध भएको थियो। जुन यो सबभन्दा मेन चाहिँ उसमा चाहिँ विषय नै चाहिँ आर्थिक समस्या हो। अब यहाँ स्थानीय तहकोमा चाहिँ जुन अहिले चाहिँ हामीले मानौँ यो मध्यपुरको जुन यो नगरपालिकाबाट चाहिँ एकदम चाहिँ उसमा उदाहरणीय रूपमा चाहिँ जुन यो हाम्रो चाहिँ अब यो वर्षदेखि 4 वर्ष भयो, 4 वर्षमा गएको वर्षमा चाहिँ हाम्रो यो कोरोनाको कारणले चाहिँ यस ठाउँमा चाहिँ हामीले जात्रा गर्न सकेन। जुन यो मध्यपुर नगरपालिकाबाट ऐतिहासिक रूपमा नै हामीले चाहिँ जुन आर्थिक भौतिक सम्पूर्ण रूपमा जुन देवगणहरूलाई चाहिँ अहिले पहिला हामी चाहिँ बाध्य रूपमा चाहिँ यस्तो चाहिँ उसमा अब भुइँमा सुत्नुपर्ने, एउटा परालको चाहिँ मुठा लिएर सुत्नुपर्ने त्यो अवस्था चाहिँ नभइकन यहाँ भक्तपुर मध्यपुर नगरपालिकाबाट पनि विभिन्न चाहिँ सुत्नेदेखि अब आर्थिक भौतिक चाहिँ नगदमा मात्र चाहिँ यस वर्षदेखि हाम्रो चाहिँ विभिन्न चाहिँ 8 दिन चाहिँ जुन जात्रा गर्दाखेरि चाहिँ 8 लाख 4 लाख रुपियाँ चाहिँ हामीले चाहिँ वर्षको चाहिँ हामीले चाहिँ आर्थिक ग्वाहाली चाहिँ नगदै पाउने भयो चाहिँ 8-9 लाखसम्म चाहिँ यो जुन चाहिँ जात्रा हुँदाखेरि यो मध्यपुर नगरपालिकाबाट खर्च जुटेर यो संस्कृतिलाई निरन्तरता दिइरहेछ। जहाँसम्म मैले बुझेअनुसार यो संस्कृतिको परम्परा पनि चाहिँ रह्यो, दीर्घकालीन रूपमा चाहिँ सञ्चालन होस्, यो मानव समाजमा आधारित चाहिँ यो संस्कृतिले के दिन्छ पनि हामी शिक्षा पनि पाओस्, नयाँ पिँढीले पनि यस्तो चाहिँ संस्कृतिको महत्त्व बुझोस्। यही चाहना अनुसार चाहिँ हाम्रो सम्बन्धित निकायलाई पनि विभिन्न ठाउँमा चाहिँ अनुरोध गरिरहेको छौँ। यस्तो अनुरोध गरेर हाम्रो यो चाहिँ जुन आर्थिक नैतिक भौतिकबाट चाहिँ यो जुन चाहिँ हामीले चाहिँ सहयोग पायो भने निरन्तर रूपमा चाहिँ यो संस्कृतिलाई अगाडि बढाउन सहज होला जस्तो मलाई लाग्यो।
दर्शकवृन्द, यहाँलाई धर्म, संस्कृति अनि संस्कारको सम्वाहक भक्ति दर्शन टेलिभिजन मार्फत यहाँलाई हामीले आज चाहिँ नि नवदुर्गा नाच सम्बन्धी चाहिँ नि यहाँको गतिविधिहरू प्रस्तुत गरिरहेका छौँ र यहाँले देखिरहनु भएको छ। हामी अहिले यो भक्तपुरको ठिमी स्थित अहिले पद्मपाणी लोकेश्वर मन्दिरको प्राङ्गणमा छौँ र यो प्राङ्गणमा चाहिँ नि आज बिहानैदेखि यहाँ नवदुर्गा नाच चाहिँ सुरु भएको थियो। यहाँ चाहिँ नि यहाँका टोलवासीहरूले नवदुर्गालाई पूजा अर्चना गर्ने, विभिन्न चाहिँ नि खाद्य वस्तुहरू र चाहिँ नि दक्षिणा अर्पण गर्ने जुन एउटा प्रचलन रहेको थियो र यहाँ बिहानदेखि नै चाहिँ यहाँका टोलवासीहरू चाहिँ नि नवदुर्गाको दर्शन गर्नको लागि आउनु भएको छ भने यहाँले अहिले दृश्य देखिरहनु भएको छ। यहाँ चाहिँ नवदुर्गाका मुकुटहरू राखिएका छन्, त्यस्तै गरेर नवदुर्गाको चाहिँ मूर्ति चाहिँ यहाँ राखिएको छ, जहाँ चाहिँ नि भक्तजनहरू पूजा आजा गरी दर्शन गरिरहनु भएको यहाँले देखिरहनु भएको छ। र यहाँहरूलाई आज हामीले चाडपर्व, संस्कार र संस्कृति अन्तर्गत रहेर यस कार्यक्रममा नवदुर्गा नाच सम्बन्धी धार्मिक, ऐतिहासिक र सांस्कृतिक पक्षको बारेमा जानकारी गराउनुका साथै यहाँको गतिविधिहरू प्रस्तुत गरिरहेका छौँ। फेरि पनि हामी यहाँहरूलाई यसैतर्फ लाँदैछौँ। विभिन्न आस्था राखेर मान्ने यो नाच प्रदर्शनको क्रममा सामाजिक सन्देश दिनुको साथै नाच हेर्न विभिन्न आस्था लिएर आउने र विभिन्न चिजबिजहरू आफ्नो घरबाट ल्याएर अर्पण गर्ने परम्परा रहेको पाइन्छ। प्रख्यात नवदुर्गाको यो नाचलाई स्थानीय नेपाली भाषामा न्याला केगु भनिन्छ, जसको नेपाली अर्थ माछा मार्ने हो। मुकुण्डो लगाएका देवगणले नाचमा देवतालाई जिस्क्याउन आउने भक्तालुलाई समात्ने प्रयास गरिन्छ। लखेट्दा देवगणले समाउन सके भेटी दिनुपर्ने परम्परा छ। नाचमा प्रदर्शन गरिने पक्ष अत्यन्त रोचक रहेको पाइन्छ।
परापूर्व कालदेखि चल्दै आएको यो नाच निरन्तर रूपमा चल्नुपर्ने बताउनुहुन्छ स्थानीय नजरमान श्रेष्ठ।
यो नवदुर्गा नाच भनेको अहिलेदेखि चलेको होइन कि परम्परादेखि तपाईँको भनौँ न सयौँ वर्ष अगाडिदेखि चलिआएको। यसको इतिहासमा के छ भन्दाखेरि हाम्रो चाहिने यो नवदुर्गा नाचमा चाहिने के कसो हो भन्दाखेरि त्यो इतिहासै पढ्नुपर्ने हो। त्यसो भए तापनि त्यो परम्परादेखि चलिआएको अहिले पनि चलिरहेको छ। भक्तपुर जिल्लामा पर्छ यो नवदुर्गा होइन। यो ठिमीमा भनेको प्रत्येक त्यो यमरी पुन्नी भन्छ। पुस कति कति त यसपालि त 4 गते पर्यो, कहिले कति कहिले कति गते हुन्छ, गतेको कुरा त्यो हो। त्यस भएको हुनाले यो चाहिँ परम्परादेखि चलिआएको हुनाले यसलाई निरन्तर दिइराखेको छ। यसको लागि भनौँ न आयस्रोत खर्च चाहिँ मध्यपुर ठिमी नगरपालिकाबाट चाहिँ बेहोर्नुहुन्छ, त्यहाँबाट बेहोरेर चाहिँ चलिराखेको हो। यो त्यसो आफ्नो इच्छाअनुसार नगरपालिकाले चाहिँ के कति चाहिँ उनीहरूको लागि के कति दिनुपर्ने दिन्छ। त्यसो बाहेक आफ्नो सुविस्ताको लागि आफ्नो भगवान् भक्ति भएका हुनाले हिजो तपाईँले हेऱ्यो भने दङ्ग हुन्छ होला, एकदम एकदम त्यो भए नेवारी कल्चरको भए राखेर भए दिनुहुन्छ। परम्परा चलिआएको चल्दैछ, अहिले पनि चलाउनै पर्ने हो। त्यो चाहिने परम्परा के भयो अरे तपाईँको मतलब चाहिँ एउटा राँगाले एकजना बच्चालाई भनौँ न खेलिराखेको बच्चालाई लखाटै लखाटै गर्दा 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 भने यसो चाहिँ नि यो नवदुर्गाले यसो हेरेको बेला ओहो त्यो बच्चा त मार्ने लागेको हो। त्यसको लागि यो राँगाले हामी भगवान्ले चाहिँ नि उ गर्नु पर्ने, त्यो नवदुर्गाले उसलाई भस्म गरेर त्यहाँदेखि चल्दै आएको भनिराखेको छ। त्यो के कति हो त्यो इतिहास हेर्नुपर्छ।
यस नाचमा पहिरिने मुकुट फलबल अष्टमीका दिन भक्तपुर परिक्रमा गरी ब्रह्माणी पीठमा चलाउने प्रचलन रहेको पाइन्छ। नवदुर्गा नाचमा प्रयोग गरिने मुकुट प्रत्येक वर्ष नै चित्रकारहरूले बनाउने गर्दछन्। मुकुट बनाइसकेपछि त्यसमा देवी देवताको शक्ति प्रवाहित गर्नुपर्ने हुनाले त्यसका लागि कर्माचार्यहरूले परम्परागत रूपमा त्यहाँ शक्ति प्रवाहित गर्दछन् भने यस अवसरमा चाहिने माटाका सम्पूर्ण सामग्रीहरू प्रजापतिहरूले दिने गर्दछन्। यसले गर्दा नाचका लागि विभिन्न नेवार समुदायका विभिन्न जात जातिको सहभागिता हुने गर्दछ भन्ने कुरा थाहा पाउन सकिन्छ। सुवर्णदेव मल्लको पाला अर्थात् 566 देखि सुरु भएको यो नाच निरन्तर रूपमा चले पनि केही समय आर्थिक अभावका कारण रोकिएको थियो, पछि पुनः सञ्चालन भएको हो। पछिल्लो समय भने नयाँ पुस्ताले त्यति चासो दिएको देखिँदैन। यस्ता संस्कृतिलाई बचाइराख्नुपर्ने बताउनुहुन्छ विगतका भद्रकाली भैरव र महेश्वरी भैरव नाच प्रदर्शन गरिसक्नुभएका बद्रीनाथ बनवाला।
अब फर्स्ट देउता हुँदा त सानै थिएँ, लगभग 15 वर्ष भइसक्यो। अनि त्यहाँबाट अनि पहिला भद्रकाली बने, भद्रकालीबाट भैरव बने, भैरवबाट महेश्वरी बने। त्यो अब भद्रकाली र महेश्वरी चाहिँ सेम सेम डान्सै, अनि भैरवको चाहिँ हल्का डिफ्रेन्ट छ। पछि पनि सामान्य नै हो, सामान्य नै। अब कहिले भैरव हुन्छ, कहिले महाकाली, त्यस्तो चेन्ज हुँदै जान्छ। हामी गुठी जस्तै हो क्या। यो देउता बन्दाखेरि चाहिँ हामीलाई चाहिँ नाच सिकाउँछ क्या, नृत्य सिकाउँछ, गुरु आएर सिकाउँछ, घर घरमै सिकाउँछ हामीलाई। 3 महिनाको कोर्स हुन्छ सिक्ने चाहिँ। अब यो नाच सिकिन्जेल 1 वर्षै भनौँ न, जुठो खानु हुँदैन। अनि अब 3 महिना चाहिँ नाच सिकेको, 3 महिना चाहिँ हामी केटीसँग राम्रोसँग बोल्नु हुँदैन, आँखा जुदाउनु हुँदैन, अब सँगै बस्नु हुँदैन केटीसँग, त्यस्तै त्यस्तै। खानेकुरा त जे खाए पनि हुन्छ। अब यो बाहिर देउता निकाल्ने बेलामा चाहिँ खाना चाहिँ खानु हुँदैन, खाना बाहेक अरू जे पनि हुन्छ। अब के भनौँ, अब आउनु, अब युवाहरू आइरहेछ, अगाडि बढिरहेछ, युवाहरूलाई पनि यस्तै राम्रो डान्स गरौँ, राम्रोसँग सिकाउँ, त्यस्तै त्यस्तै।
8 महिनासम्म विभिन्न स्थानमा प्रदर्शन हुने यो नाच ठिमीमा पनि गत आइतबारबाट सुरु भएर आज सम्पन्न भएको हो। दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्थ्यो नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको प्रस्तुति कार्यक्रम चाडपर्व संस्कार र संस्कृति अन्तर्गत रहेर आज यहाँहरूलाई हामीले यो ठिमी स्थित जुन गत हप्ताबाट सुरु भएको यो नवदुर्गा नाच सम्बन्धी यसको धार्मिक, ऐतिहासिक अनि सांस्कृतिक पक्षको बारेमा जानकारी गरायौँ र गराउनुका साथै यस कार्यक्रममा चाहिँ हामीले यससँग सम्बन्धित गतिविधिहरू प्रस्तुत गऱ्यौँ। यो विशेष गरेर यो जुन नवदुर्गा नाच चाहिँ नाचले चाहिँ एउटा धार्मिक, सांस्कृतिक अनि ऐतिहासिक पक्षको बारेमा मात्र उजागर नभएर यसले एउटा सामाजिक सन्देश पनि दिएको यहाँले थाहा पाइसक्नुभयो र यहाँलाई हामीले विभिन्न गतिविधिहरू पनि प्रस्तुत गऱ्यौँ। यहाँ बिहानदेखि यहाँ चाहिँ नि यो नवदुर्गा गढहरू चाहिँ नि विभिन्न नवदुर्गाका मुकुटहरू धारण गरेर, वस्त्रहरू र अलङ्कारहरू धारण गरेर, आभूषणहरू धारण गरेर यहाँ नृत्य प्रस्तुत गर्नुभएको थियो र ती नवदुर्गाहरूलाई चाहिँ नि यहाँका स्थानीयहरूले उहाँहरूलाई चाहिँ पूजाआजा गर्ने र जुन एउटा प्रसाद अर्पण गर्ने, दक्षिणाहरू अर्पण गर्ने जुन पनि एउटा प्रावधान भए अनुरूप यहाँहरू गर्नुभएको थियो भने र विभिन्न विधि विधानसहित विभिन्न टोलमा यो 8 दिनसम्म यो सञ्चालन भएको नाच चाहिँ आज समापन भएको छ र आज यिनै नवदुर्गा नाचको धार्मिक अनि ऐतिहासिक पक्षको बारेमा जानकारी दिँदै हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ र कार्यक्रमको अन्तमा मलाई क्यामेरामा मलाई साथ दिनुहुने विवेक श्रेष्ठका साथ म कार्यक्रम सञ्चालिका शर्मिला रायमाझी पनि बिदा चाहन्छु। हेर्दै रहनुहोला धर्म, संस्कृति अनि संस्कारको संवाद भक्ति दर्शन टेलिभिजन। नमस्कार।